Good morning, good afternoon yeah good evening, whenever you are watching this video. र आज चाहिँ हामी क्लास 6 को च्याप्टर 1 नोइङ our नम्बर्सको एक्सर्साइज 1.1 कम्प्लिट गर्नेछौँ। र अर्को कुरा के छ भन्दाखेरि म्याथमेटिक्समा क्वेसन्स गर्ने तरिका सबैको एउटै हुँदैन, आफ्नो आफ्नो हुन्छ। सो तपाईहरुले आफ्नो स्कुलमा आफ्नो टिचर्सकोबाट हुनसक्छ जुन तरिकाले यो प्रब्लम्सहरू सल्भ गर्नुहुन्छ, म त्यो तरिकाले नगर्नु पनि सक्छु, तर कन्सेप्ट चाहिँ या प्रोसेस चाहिँ एउटै हुन्छ लगभग सबैको। सो तपाईले आफ्नो टिचर्सबाट गर्नुभएको नि सल्युसन राइट नै हुन्छ, यहाँबाट मैले गराएको पनि राइट नै हुन्छ। सो त्यसमा केही टेन्सन लिनु पर्दैन। त विदाउट वेस्टिङ मच टाइम आउनुहोस् डुबौँ गणितको गहिराईमा। त एक्सर्साइज 1.1 को फर्स्ट क्वेश्चन के छ भन्दाखेरि देख्न सक्नुहुन्छ, fill in the blanks. Fill in the blanks. Fill in the ब्ल्याङ्क्समा हामीलाई केही यो यतापट्टि नम्बर्सहरू दिएको छ, यता पनि नम्बर्सहरू दिएको छ, बिचमा हामीले ग्याप फिल गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट क्वेश्चन, क्वेश्चन नम्बर 1 को ए मा हेर्न सक्नुहुन्छ कि के दिएको छ भन्दाखेरि 1 lakh is equal to dash 10,000 दिएको छ, हैन त? 1 lakh is equal to dash 10,000। त अब यो मैले यो दुईटा नम्बरलाई यहाँ is equal to भनेको बराबर, यो दुईटा नम्बरलाई यहाँ केही नम्बर हालेर बराबर देखाउनु पर्ने हुन्छ। भन्नु खोजेको चाहिँ जस्तै कसरी गर्ने यो क्वेसनलाई भन्दाखेरि 1 लाख भनेको कति हो? हामीले अस्ति सिकिसकेका छौँ कि 1 लाख भनेको कति हो भनेर, हैन? अब डाइरेक्टली यसरी लेख्नु आएन भने तपाईले 1 लेखेर यसरी 0 0 0 लेख्दै जानुहोस्, अनि यसरी अब एक जग्गा पुगेपछि जतिमा पनि रोक्नु सक्नुहुन्छ त्यहाँदेखि काउन्ट गर्नुहोस् यसरी ones, tens, hundred, thousand, 10,000, lakh भनेर मैले लेखेँ यसरी, हैन? सो तपाईले आइडिया भएन भने 1 0 0 0 लेख्दै जानुहोस् अनि काउन्ट गर्नुहोस्, त त्यो पाइहाल्नुहुन्छ। सो मैले लेखेँ ones, tens, hundred, thousand, 10,000, lakh भनेर, ठिक छ। यो 1 लाख भनेको इन्डियन सिस्टममा आउने हो। सो कमा लाउँदा नि भयो नलाउँदा नि भयो, कमा लाएको हेबिट चाहिँ राम्रो हो। सो म कमा लगाइदिन्छु। इन्डियन सिस्टममा पहिला तिनवटा नम्बरमा लाग्छ, त्यहाँदेखि दुईटा दुईटा हुँदै लाग्छ। सो यो भयो। यो चाहिँ हामी केसको बराबर गराउनु छ? 10,000। 10,000 भनेको something like this, ones, tens, hundred, thousand, 10,000, यहाँतिर कमा लाग्छ, ठिक छ, 10,000। अब यहाँ हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो 1 लाखमा कतिवटा जिरो छ? 1 2 3 4 5 वटा जिरो छ। 10,000 मा कतिवटा जिरो छ? 1 2 3 4 वटा जिरो छ। अब यो दुईटा नम्बरलाई हामी बराबर गर्नु छ, मतलब यहाँनिर एउटा जिरो बेसी छ, यहाँनिर एउटा जिरो कम्ती छ। सो यहाँनिर एउटा जिरो आइदियो भने, ठिक छ, यहाँनिर एउटा जिरो आइदियो भने यो दुईटा बराबर भइदिन्छ। म फेरि भन्दैछु, यहाँनिर 5वटा जिरो छ, यहाँनिर 4टा जिरो छ, किनकि यो 1 लाख हो, यो 10,000 हो। हामीलाई यो दुईटा नम्बर बराबर गर्नु छ, क्वेसनले त्यो भन्दैछ। त बराबर कसरी गर्ने? यहाँनिर कसो कसो गरेर एउटा जिरो आयो भने बराबर हुन्छ। त जिरो कसरी ल्याउने भन्दाखेरि कुनै नम्बरमा जिरो हामी कसरी ल्याउँछौँ, यदि तपाईँलाई याद छैन भने याद गर्नुहोस् अबदेखि उता, कि जस्तै यो 10लाई म अझ एउटा जिरो थपेर 100 बनाउँछु भन्दा म के गर्छु, म मल्टिप्लाई बाई 10 गरिदिन्छु। यसो गर्दा 100 हुन्छ यो। जस्तै यहाँ 100 छ, यो 100लाई म अझ एउटा जिरो थपेर 1000 बनाउँछु भन्दा म के गर्छु, मल्टिप्लाई बाई 10 गरिदिन्छु, ठिक छ, 1000 हुन्छ। अब जस्तै यो यस्तो नम्बर छ कुनै 1 2 3 4 5 6वटा जिरो भएको नम्बर छ, 1 अन्त 6वटा जिरो, यसलाई म 7वटा जिरो बनाउँछु भन्दा कसो गर्छु, इन्टु 10 गर्छु। 10 गर्दा के हुन्छ, यो अझै एउटा जिरो 1 2 3 4 5 6 7वटा जिरो भइदिन्छ। मोर ओभर अझै जान्नु छ भने, अझै यसको बारेमा केही कुछ जान्नु छ भने, जस्तै तपाईँले 10 छ, अब यो 10मा म भन्छु तपाईँलाई, यो 10मा अझै 5वटा जिरो बनाउनुहोस् भन्दा कसरी बनाउनुहुन्छ, दुईवटा जिरो बनाउनु थियो भने त 10ले मल्टिप्लाई गर्नुहुन्थ्यो, 10लाई 100 बनिन्थ्यो। 5वटा जिरो बनाउनु छ भने यसलाई कतिले मल्टिप्लाई गर्नुहुन्छ, 1 2 3 4 4वटा जिरोले मल्टिप्लाई गर्नुहुन्छ, मतलब 1 इन्टु 4वटा zero, that is 1 10 100 1000 10,000ले मल्टिप्लाई गर्नुहुन्छ। यो भयो भने यो तपाईँको 5वटा जिरो आइदिन्छ यसरी। मतलब यो कन्सेप्ट चाहिँ, ठिक छ, कन्सेप्ट चाहिँ यो हो। त हामीलाई त चाहिएको छ यत्रो 5वटा जिरो बनाउनु छैन, हामीलाई त कतिवटा जिरो बनाउनु छ, अझै एउटा एक्स्ट्रा जिरो ल्याउनु छ यहाँनिर। त एउटा एक्स्ट्रा जिरो कसरी ल्याउँछु, यसलाई म 10ले मल्टिप्लाई गरिदिन्छु भनेपछि यहाँ यो ड्यासमा कति आउँदो रहेछ, 10, ठिक छ। यो ड्यासमा आयो 10, 10ले मल्टिप्लाई गरेँ नि त हामीले, ठिक छ। 10ले अब यो त मल्टिप्लाई हो नि त, 10 इन्टु यो यहाँ केही छैन भनेपछि मल्टिप्लिकेसनको साइन हो, 10ले यसलाई मल्टिप्लाई गर्दा यति बराबर हुन्छ, ठिक छ। बुझ्नुभयो होला सायदै, बुझ्नु भएन भने फेरि एकताल हेर्नुहोस्, अर्को क्वेसनमा हेरौँ हामी, केही छैन। अब भनेपछि यहाँ कति आउँछ, 10 आउँछ, ठिक छ। यहाँ 10 आउँछ, तर यहाँनिर सबै नम्बर्समा दिएको छ नि, अल्फाबेटिक वर्ड फर्ममा दिएको छ। सो हामी पनि यहाँ TEN 10 मतलब अल्फाबेटिक वर्ड फर्ममै लेख्छौँ, ठिक छ, 10 लेख्छौँ, नभए 1 0 लेख्दा नि प्रब्लम छैन, नो प्रब्लम। नभए ब्राकेटमा तपाईँले 1 0 लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी गर्छ है। अब सेकेन्ड हेर्नुहोस् कति छ, 1 million is equal to dash 100,000, 1 million is equal to dash 100,000। अब 1 मिलियन भनेको यहाँ हेर्नुहोस्, 1 मिलियन भनेको यहाँ यसरी लेख्नु पर्यो पहिला त, ones tens 100,000 10,000 100,000, त्यहाँदेखि आउँछ 1 मिलियन भनेपछि अझै एउटा जिरो थप्नु पर्यो मैले, ones tens 100,000 10,000 100,000 1 million भयो। कमा लाउनु हुन्छ भने लाउनुहोस्, यस्तो यस्तो तिन तिनवटामा आउँछ इन्टरनेसनल सिस्टममा, किनकि मिलियन त इन्टरनेसनल सिस्टम हो। यो चाहिँ ड्यास कति थियो, 100,000। So ones tens 100,000 10,000, अब फेरि अझ एउटा जिरो थपेर 100,000 भयो। यो चाहिँ याद हुनुपर्छ तपाईँलाई, मैले अस्ति पनि प्रिभियस भिडियोसमा नि भनेको थिएँ कि इन्डियन सिस्टमको करोडसम्म, इन्टरनेसनल सिस्टमको लगभग कति 10 मिलियन, अब बिलियनसम्म याद गर्दा नि हुन्छ भनेर। अब याद गर्नु पनि सजिलो, याद भएन भने पनि केही छैन, मैले भनिहालेँ, याद भएन भने पनि 1 लेख्नुहोस्, 0 0 0 0 0 लेख्दै जानुहोस्, अन्त यहाँदेखि काउन्ट गर्नुहोस्, 1 10 100,000 10,000 lakh 10 lakh हुँदै जान्छ। इन्डियन सिस्टममा, इन्टरनेसनल सिस्टममा हेऱ्यो भने ones tens 100,000 100,000, sorry ones ten 100,000 10,000 100,000 million यसरी हुँदै जान्छ, ठिक छ। सो याद गर्नु पनि सजिलो छ। त यहाँनिर अब हेर्नुहोस्, ओके यहाँ कमा लेखिदिउँ पहिला, यहाँ आउँछ कमा। अब यहाँ भन्दैछ यो नम्बर यो नम्बर बराबर गर्नु भन्दैछ। अब काउन्ट जिरो काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6वटा जिरो छ यहाँ, 1 2 3 4 5वटा जिरो छ भनेपछि यो बराबर गर्नु छ हामीले इक्वल टूको साइन देखेपछि। त यहाँनिर 5वटा जिरो छ, यहाँनिर 6वटा जिरो छ। सो यहाँनिर एउटा जिरो बढाउनु पर्यो। एउटा जिरो बढाउनुको लागि हामी के गर्छौँ, 10ले मल्टिप्लाई गर्छौँ अघि भनेको जस्तै, ठिक छ। एउटा जिरो बढाउनुको लागि 10ले मल्टिप्लाई गर्छौँ। सो यहाँ पनि 10ले मल्टिप्लाई गर्छौँ। दुईवटा जिरो बढाउनु थियो भने 100ले मल्टिप्लाई गर्थ्यौँ, तिनवटा जिरो बढाउनु थियो भने 1000ले मल्टिप्लाई गर्थ्यौँ, ठिक छ। त्यसरी हुँदै जान्छ। चारवटा बढाउनु थियो भने यो कति चारवटा जिरो, that is 10,000ले मल्टिप्लाई गर्छौँ, यसरी हुँदै जान्छ, ठिक छ। सो यहाँ पनि कति आयो, 10 आयो, ब्राकेटमा लेखिदिनुहोस् 10। अब 1 crore equals to dash 10 lakh भनेको छ। 1 करोड, अब 1 करोडमा कतिवटा जिरो हुन्छ, मैले यसरी ऱ्यान्डमली जिरो लेखिदिएँ अनि काउन्ट गर्छु यसरी, 1 10 100,000 10,000 lakh 10 lakh भएछ, अझ एउटा थप्यो भने करोड हुन्छ, 1 10 100,000 10,000 lakh 10 lakh crore, ठिक छ। कमा लाउनु सक्नुहुन्छ, इन्डियन सिस्टममा त यसरी दुई दुईवटामा लाग्दै आउँछ। Is equal to dash कति भन्नेछ, ड्यास 10 लाख हैन त, 10 लाख ड्यास 10 लाख। 10 लाख भनेको ones tens hundred thousand 10,000 lakh 10 lakh। योहरू एकछिनको लागि ones tens hundred thousand 10,000 lakh 10 lakh भयो। अब यहाँनिर जिरो यसरी आउँछ, यो भयो यो भयो, कमा लाउनु पर्यो भने। सो यहाँनिर कतिवटा जिरो छ? 1 2 3 4 5 6 7 वटा। यहाँनिर 1 2 3 4 5 6 वटा। सो यहाँ 6 वटा, यहाँ 7 वटा, यहाँनिर एउटा जिरो बढाउनु पर्यो। त्यसको लागि सेम कन्सेप्ट 10 ले मल्टिप्लाई गर्छौँ, सिम्पल छ। सो यहाँ पनि 10 ले मल्टिप्लाई गर्छौँ, ठिक छ। यहाँ आयो 10। अब 1 crore equals to dash lakh छ, अनि 1 million equals to dash lakh। अब दुईवटा मात्रै सही। सो 1 करोड, 1 करोड भनेको त यही नम्बर हो। 1 कतिवटा जिरो आउँदछ? 1 2 3 4 5 6 7 वटा। 1 2 3 4 5 6 7 is equal to dash lakh छ, ल्याक होइन त, ड्यास के छ? ल्याक छ। एकछिन ल म यो क्वेसन क्रस चेक गरिहाल्छु, ल्याक नै हो कि यहाँनिर, जस्ट वेट। ओके, एक्चुअली यहाँनिर ल्याक होइन मिलियन रहेछ ल, यहाँ मिलियन रहेछ, यहाँ चाहिँ ल्याक हो, ठिकै हो। सो यो करेक्ट गर्नुहोस्, यहाँ मिलियन छ। So 1 crore equals to dash million भनिरहेछ। 1 करोड भनेको त यो लेखेँ, अब 1 मिलियन भनेको कति हो? सरी ड्यास मिलियन छ होइन त, मिलियन, मिलियन लेख्नु पऱ्यो पहिला त, ठिक छ। Ones tens hundred thousand 10,000 100,000, त्यहाँदेखि million. Ones tens hundred thousand 10,000 100,000 million. Ones tens hundred thousand 10,000 100,000 million भयो। सो कमा लाउनु छ भने यो त इन्टरनेसनल सिस्टम हो। सो म तिन तिनवटामा लाउँछु, यो इन्डियन सिस्टममा करोड छ। सो यसमा म पहिला तिनवटा, त्यहाँदेखि दुईवटा, त्यहाँदेखि दुईवटा लाउँछु। अब यहाँ हेर्नुहोस्, 7वटा जिरोस, यहाँ 6वटा जिरोस, त एउटा जिरो बढाउनु पर्यो, त्यसको लागि 10ले मल्टिप्लाई गर्छौँ, सिम्पल। 10ले मल्टिप्लाई गरेँ भनेपछि यहाँ 10 आयो, 10 10ले मल्टिप्लाई गरेँ। Similarly 1 million is equals to dash lakh छ, यसमा नि हेर्नु सक्नु पर्यो। मिलियन भनेको यतिवटा जिरो आउँछ, 6वटा जिरो आउँछ। सो यहाँ भयो, यहाँनिर भयो dash lakh, sorry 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 lakh लेख्नु पऱ्यो नि त हामीले। Ones tens hundred thousand 10,000 lakh, comma लेख्नु पऱ्यो भने यस्तो हुन्छ इन्डियन सिस्टममा, ठिक छ। सो अब यहाँनिर छ 6वटा जिरो, यहाँनिर छ 5वटा जिरो, सेम कन्सेप्ट लागिहाल्छ। सो 10ले मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ पनि आयो 10, सो यहाँ पनि आयो ओभरअल 10, ठिक छ। सबैमा 10 10 10 आयो। अब यो याद गर्नु भन्दाखेरि चाहिँ बुझेर गरेको ठिक हो, बुझ्नु पनि सजिलो छ यसरी, ठिक छ। यसरी बुझ्नु सजिलो छ। त सबैमा 10 10 10 आउँछ। सो क्वेसन नम्बर 1 कम्प्लिट। अब आउँ क्वेसन नम्बर 2 मा, ठिक छ। क्वेसन नम्बर 2 मा, क्वेसन नम्बर 2 ले के भन्दैछ? Place commas correctly and write the numerals. अब यो जति जे छ नम्बर्सको, यसमा नम्बर लेखेर, यो त हामीलाई वर्ड फर्ममा दिएको छ, यसलाई न्युमेरिक फर्ममा नम्बर्स फर्ममा लेखेर चाहिँ कमा लाउनुपर्छ। कमा लाउने सिस्टम पनि दुईवटा छ, इन्डियन र इन्टरनेसनल। सो कुन चाहिँ नम्बर हो त्यो आइडेन्टिफाई आफै गरेर त्यही हिसाबमा हामीले कमा लाउनु पर्ने हुन्छ। सो स्टार्ट गरौँ। फर्स्ट नम्बर दिएको छ 73,75,307। अब मैले अघि नै स्टार्टिङमा नै भनिहालेँ कि सबैको आफ्नो आफ्नो यो क्वेसन्स गर्ने तरिका हुन्छ। त हुनसक्छ तपाईँको टिचर्सहरूले उहाँहरूले स्कुल्समा मैले जुन प्रकारले गर्दैछु त्यो प्रकारले नगर्नु सक्नुहुन्छ। मैले गरेको र टिचर्सहरूले गर्नुभएको नमिल्नु नै सक्छ। सो त्यसमा केही प्रब्लम छैन। म्याथमेटिक्स भनेको सब्जेक्ट नै त्यस्तो हो कि प्रोसेसहरू डिफ्रेन्ट हुन्छ, सरी आन्सर्सहरू, सरी प्रोसेसहरू डिफ्रेन्ट हुन्छ होइन, प्रोसेसहरू डिफ्रेन्ट हुन्छ, तर आन्सर चाहिँ सेम नै आउँछ। त प्रोसेस अब नमिल्नु सक्छ, त्यसमा केही छैन। त हामी गरौँ। अब म चाहिँ कस्तो प्रकारले गराउँछु भन्दाखेरि लगभग हुन्छ नि सबैजनाले बुझ्ने टाइपको बेसिक्स नै प्रकारले गराउनु खोज्छु। सो हेर्नुहोस् कस्तो लाग्छ। त हामी स्टार्ट गरौँ है त। यो पहिला रफमा म बुझाइहाल्छु अनि उता जाउँ है फियरमा। त फर्स्ट नम्बर के छ?
73,75,307। त फर्स्टमा के दिएको छ? यो नम्बर्सलाई पहिला पहिला त यो वर्ड नम्बरलाई हामी न्युमेरल्समा कन्भर्ट गर्नु पऱ्यो होइन। त कति दिएको छ यहाँ हेर्नुहोस् त, 73 लाख दिएको छ। पहिला 73 दिएको छ, सो मैले 73 लेखेँ, ठिक छ। 73 लाख दिएको छ, कति दिएको छ? लाख। 73 लाख भनेको कति हो? लाख भनेको कति हो? मतलब ओके, त्यसरी नबुझ्नुहोस्, यसरी बुझ्नुहोस्। 73 लाख दिएको छ, सो म 73 इन्टु लाख, यहाँ 1 लाखले मल्टिप्लाई गर्छु। लाख मतलब लाख भनेको त अब 1 लाख नै हो नि त। सो यहाँ लाखले मल्टिप्लाई गरेँ, 1 लाखले मल्टिप्लाई गरेँ, ones tens hundred thousand 10,000 lakh, ठिक छ। 73 लाख भयो। अब 75,000 दिएको छ, यहाँ बिचमा आउँछ प्लस, ठिक छ। 73 लाख त्यहाँदेखि प्लस 75,000 भनेपछि 75 लेख्नु पर्यो, थाउजन्ड भनेपछि इन्टु थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो। 73 लाख प्लस 75,000 अनि कति भनेछ? 307, 307, यहाँ plus 3 into 100 plus 7 into 1 लेख्दा पनि भयो, नभए नलेख्दा पनि भयो, 7 मात्रै पनि लेख्दा भयो, ठिक छ। म फेरि भन्छु, ठिक छ, म फेरि भन्दैछु। 73 लाख थियो, सो 73 मैले लाख 1 लाखले मल्टिप्लाई गरेँ, प्लस 75,000 प्लस 307, ठिक छ। यो मल्टिप्लिकेसन र प्लस चाहिँ कहाँ आउँदैछ त्यो याद गर्नुपर्ने हुन्छ। यो चाहिँ प्र्याक्टिसबाट नै आउँछ भनौँ, नभए अब तपाईँहरूले स्कुल्सतिर सायदै टेबल बनाएर हुन्छ नि, टेबल बनाएर त्यो प्लेस भ्याल्युज हाल्दै हेर्नुभयो होला, त्यसरी पनि गर्छ, त्यसरी पनि म सिकाइदिन्छु। त दुइटै प्रोसेसले सिकाइदिन्छु, पहिला यो प्रोसेस हेर्नुहोस्। सो यो भयो। अब यो नम्बर हामीले यसरी लेख्यौँ, अब त केही छैन, सिम्पली हामीले यसलाई सल्भ मात्रै गर्नुपर्ने हुन्छ। 73 इन्टु यो मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ मल्टिप्लाई गर्दा? अब यो स्ट्यान्डर्ड मतलब यो यसरी यसको ट्रिक छ मल्टिप्लिकेसन गर्ने, कसरी कस्तो ट्रिक छ भन्दाखेरि 1 इन्टु मतलब 10 100 1000 1 0 0 1 1 पछाडि 0 मात्रै छ, त्यस्तो खालको नम्बर छ भने हामी कसरी मल्टिप्लाई गर्छौँ? यो अगाडिको नम्बर जुन छ, जुनसित मल्टिप्लाई गर्दैछौँ त्यो नम्बर एज it is आउँछ। अनि यो कतिवटा जिरो छ? 1 2 3 4 5वटा जिरो छ, 1 2 3 4 5, यसरी आन्सर डाइरेक्टली दिन्छ। तपाईँले त्यो मल्टिप्लाई गर्नु पनि सक्नुहुन्छ, 1 0 0 लेख्यो, 73 मुनि लेखेर त्यो लङ प्रोसेस मल्टिप्लिकेसन गर्नु पनि सक्नुहुन्छ, यसरी पनि गर्नु सक्नुहुन्छ। प्लस यहाँनिर पनि सेम हो, 75 आउँछ अनि 1 2 3 तिनवटा जिरो 1 2 3, प्लस यहाँ पनि सेम हो, 3 दुईवटा zero 1 2 plus 7 as it is. अब डल्लालाई एड गर्नु पर्यो, एड गर्दा कति आउँछ? डल्लालाई एड गर्नु पर्यो। यो एड गर्दाखेरि एड कसरी गर्नुहुन्छ? यो एड गर्ने त सिम्पल तरिका यही हो, 1 2 3 4 5वटा जिरो छैन, 1 2 3 4 5वटा जिरो, यो तिनवटा 1 2 3 5 7, यो 0 0 0 3 र यो लास्टमा 7 मात्रै छ। सो यसलाई त सिम्पली एड गर्नु पर्यो। एड गर्दाखेरि तपाईँको आन्सर कति आउँछ? यो 7, यो 0, यो एड गर्दैछु म, यो पनि 0, यो 5 प्लस 3 कति आउँछ? 5 प्लस 3 7 3 7। एकछिन त let me cross check it. Okay, यहाँ सानो मिस्टेक भएछ, यहाँनिर 300 हो, हामीले 3000 लेखेछ नि त, सो त्यहाँ मिस्टेक भएछ। फेरि एकताल हेर्नुहोस्, 73 यो ल्याक थियो, 1 2 3 4 5वटा 0, 1 2 3 4 5वटा 0, त्यहाँदेखि 75,000, त्यहाँदेखि 300 थियो, त्यहाँदेखि लास्टमा 7 थियो, ठिक छ। 7 0 3, यहाँ कति आउँछ? 5, यहाँ 7 3 7, भनेपछि ओभरअल नम्बर कति आयो? 7 3 5 7 3 7 5 3 0 7 यो आयो। अब यसमा हामी न्युमरल्स के अरे कमा पनि लाउनु छ। सो कमा लाउँदा यो त इन्डियन सिस्टममा लाग्छ। किन इन्डियन सिस्टममा लाग्छ? किनकि ल्याक्सहरूको कुरा थियो नि त, ल्याक्स 10 ल्याक्सको कुरा थियो, त्यो इन्डियन सिस्टममा लाग्छ। तर सो यहाँ कमा कसरी लाग्छ? इन्डियन सिस्टम अनुसार लाग्छ। इन्डियन सिस्टमले के भन्छ? फर्स्ट कमा यहाँ आउँछ, सेकेन्ड कमा दुई दुईवटा नम्बर छोडेर लाग्छ। सो यो दुईवटा नम्बर छोडेँ यहाँ लाग्यो, अब यहाँ दुईवटा नम्बर छोड्दा त यहाँ लाग्छ। सो त्यसको केही भ्याल्यु छैन। सो आन्सर नै यति हो, ठिक छ। भनेपछि हाम्रो आन्सर कति आयो यहाँनिर? हाम्रो आन्सर आयो 73, 75, 307, ठिक छ। यो भयो first process, process number 1। Second process तपाईँले कसरी गर्नु सक्नुहुन्छ? सेकेन्ड प्रोसेस चाहिँ टेबल बनाएर छ, म त्यो पनि भन्नेछु। त सेकेन्ड प्रोसेसमा हामी टेबल बनाउँछौँ यसरी। यो टेबल थियो नि, ones, tens, hundred, thousand, 10,000 मतलब टिटिएच, त्यहाँदेखि ल्याक, 10 ल्याक, त्यहाँदेखि करोड, यसरी टेबल बनाउँछौँ। अनि जुन हामीलाई नम्बर दिएको छ, जस्तै यो नम्बर दिएको थियो नि त, कुन नम्बर दिएको थियो? 73,75,307। त त्यो नम्बर्सलाई हामी टेबलमा यहाँ लेख्दै जान्छौँ। 73,75,307 छैन त? त पहिला हाम्रोमा लास्टमा 7 छ, त 7 वान्स प्लेसमा आउँछ यसरी। त्यहाँदेखि 10 प्लेसमा के छ? 307, 107 भनेपछि 307, त 0 यहाँनिर आउँछ, ठिक छ। 0 यो टेन्थ भयो, टेन्थ प्लेसमा 0 आउँछ किनकि 307 थियो नि त। 100 प्लेसमा कति आउँछ? 3। मतलब नम्बर्सलाई हामी ब्रेक गर्दै हेर्दछौँ। हामीलाई दिएको थियो त्यो कति दिएको थियो यहाँ छ 73,75,307 दिएको थियो, 73,75,307 दिएको थियो। सो 7 1 प्लेसमा आयो, अनि 300को 307मा 307 हुन्छ। सो 0 10 प्लेसमा आयो, 300 प्लेसमा आयो। त्यहाँदेखि 73,75,000 थियो नि त, 75,000 थियो। सो 1000 भनिरहेछ भनेपछि 75को 5,000 प्लेसमा आयो, 7 10,000 प्लेसमा आयो। त्यहाँदेखि 73 लाखको जुन 3 छ त्यो लाख प्लेसमा आयो र 7 10 लाख प्लेसमा आयो। सो यसरी पनि गर्नु सकिन्छ। ओभरअल नम्बर हाम्रो 7375307 नै आउँछ। सो जसरी गर्नु मन छ तपाईँलाई, जसरी कम्फर्टेबल हुनुहुन्छ त्यसरी गर्नु सक्नुहुन्छ। सो नेक्स्ट प्रब्लममा जाउँ। नेक्स्ट प्रब्लमले के भन्दैछ? 9 करोड 5 लाख 41। सो यो टेबुलर फर्म म अर्कै चाहिँ एक्सप्यान्ड गरेर गराउँछु, तपाईँले टेबुलर फर्ममा आफै क्रस चेक गर्नु सक्नुहुन्छ। सो नेक्स्ट प्रब्लममा जाउँ। सो नेक्स्ट प्रब्लम छ 9 करोड, 9 करोड मतलब 9 इन्टु करोड, 1 करोडले मल्टिप्लाई गर्नु पऱ्यो यसरी, ones, tens, hundred thousand, 10,000, lakh, 10 lakh, crore, 9 crore 5 lakh 41, 9 crore भयो, मल्टिप्लाई गरेँ 9 करोडमा, प्लस 5 इन्टु ल्याक भनेको ones, tens, hundred thousand, 10,000, lakh भयो, अनि 41 छ भनेपछि यहाँ आउँछ प्लस 41को 41 नै, ठिक छ। सो यसलाई गर्नु पऱ्यो। अब अघि जस्तै ट्रिक मल्टिप्लाई गर्ने, 9 लेखेँ, यो zero as it is, 1 2 3 4 5 6 7वटा zero as it is, 1 2 3 4 5 6 7वटा zero as it is, plus 5, यो 1 2 3 4 5वटा zero as it is. Multiply गर्ने ट्रिक है यो, अघि मैले भनिहालेँ ट्रिक हो। सो सिम्पली तपाईँले आफ्नो त्यो रेगुलर मल्टिप्लिकेसनबाट निकाल्न सक्नुहुन्छ, प्लस 41। अब यसलाई एड गर्नु पऱ्यो। एड गर्दा 1 2 3 4 5 6 7वटा जिरो छ, 1 2 3 4 5 6 7वटा जिरो, यहाँ 5वटा जिरो छ, 1 2 3 4 5, अनि यहाँ 5 छ, यो 41 भयो। सिम्पली एड गर्नु पऱ्यो, 1 आयो, 4 आयो, यहाँ 0 आयो, 0 0 5 0 9। सो हाम्रो नम्बर के आयो? 90500041, ठिक छ। यसरी हो एक्सपान्ड फर्मबाट चाहिँ। मलाई चाहिँ आफू पर्सनली एक्सपान्डेड फर्म सजिलो लाग्छ। अब टेबुलर फर्मबाट पनि तपाईँले क्रस चेक गर्नु सक्नुहुन्छ। सो अब यहाँ कमा लाउनु पर्ने हुन्छ, इन्डियन सिस्टमै छ किनकि करोड ल्याकको कुरा छ, करोडको कुरा छ, मेनली करोड छ यहाँनिर। सो इन्डियन सिस्टम भयो, इन्डियन सिस्टममा कमा लाउँदाखेरि फर्स्ट 3 नम्बरमा लाग्छ, त्यहाँदेखि 2, त्यहाँदेखि 2, ठिक छ।
भनेपछि हाम्रो ओभरअल आन्सर के भयो? 90500041। कमा यहाँ लाग्यो, एउटा यहाँ लाग्यो, एउटा यहाँ लाग्यो। So next problem, 7 crore 72 lakh 21,302, ठिक छ। So 7 crore, 7 into crore, ones 10, 100,000, 10,000, lakh, 10 lakh, crore, 52 lakh plus 52 lakh भनेको 1 2 3 4 5 होला, ones tens 100,000 10,000 lakh, yes 5 हो। 52 lakh 21,000, 21 into 1000 plus 302 भनेपछि 21,000 plus 300 छ, प्लस 302 छ, प्लस 2, ठिक छ। यो प्लस र मल्टिप्लिकेसन चाहिँ कहाँ लाग्छ त्यो अलिकति आफूको पनि आफ्नो नि मनभित्र एउटा फिल हुनुपर्छ कि कता लाग्छ भनेर। जस्तै यहाँनिर 302 थियो नि, 302, यो 302 भनेको त यहाँ 302 हो नि त खासमा। सो यो 300 र 2 लेख्यो भने नै हामीले 302 पाउँछौँ नि त। सो त्यो हुनु पनि पर्छ, आफ्नो हुन्छ नि फिल, कता लाग्छ कता लाग्छ के लाग्छ भन्ने कुरा। सो 302 भयो होइन, 7 यो लेख्यो, यो पनि लेख्यो, 21,000, 21,000 अब प्लस 302 थियो, 302 थियो। सो 302 को बदली मैले 300 प्लस 2 लेखेँ, ठिक छ। सो अब यसलाई गर्नु पर्यो। यो 7 1 2 3 4 5 6 7 वटा 0, 1 2 3 4 5 6 7 वटा 0 प्लस 52, 1 2 3 4 5 वटा 0, 1 2 3 4 5 वटा 0 प्लस 21, 1 2 3 वटा 0 प्लस 302। सो यसलाई ओभरअल सल्भ गर्दा यसलाई एड मात्रै गर्नु छ, अब एड गर्नु त भइहाल्छ, सकिहाल्नुहुन्छ। सो आफू एड गरेर हेर्नुहोस्, यसको आन्सर आउँछ तपाईँको 75221302। अब कमा लाउनु पर्यो, यो ल्याक करोडमा छ, सो इन्डियन सिस्टममा कमा लाग्दा यसरी लाग्छ, यो 5 होला। अब नेक्स्ट प्रब्लममा जाउँ। अब दुईवटा छ, अब इन्टरनेसनल सिस्टममा छ जस्तो लाग्छ सायद, यस। सो this is international सिस्टमको लागि। अब यहाँ हेर्नुहोस्, 58 मिलियन, 58 मिलियन, यो मिलियन भयो, 58 मिलियन प्लस 423,000, ठिक छ, 423,000। अब इन्टरनेसनल सिस्टममा के थियो, ones tens 100,000 10,000 100,000 अनि मिलियन हुन्थ्यो नि त। सो यहाँ त्यो 100,000को जुन छ 423,000 भनेको त्यो 100,000को, ठिक छ। भनेपछि यहाँ के आउँछ, 423 इन्टु 1000, ठिक छ, यसरी आउँछ 423 इन्टु 1000 प्लस, किनकि इन्टरनेसनल सिस्टममा त्यस्तै थियो नि त काउन्टिङ सिस्टम नै, ones tens 100,000 10,000 100,000 त्यहाँदेखि मिलियन थियो नि त। सो त्यो 100,000को जुन छ टेबलमा हेर्नुभयो भने तपाईँले त्यही हिसाबमा हाल्नुपर्ने हुन्छ। 100,000को 423,000 हो, त्यो 100,000को चाहिँ त्यो हो। त्यस कारणले मैले 423,000 इन्टु यो 423 इन्टु 1000 गरेँ प्लस 202 भनेको त डाइरेक्टली 202 लेख्दा नै हुन्छ। अघि हामीले जुन 302 लेखेको थियौँ त्यसमा पनि 300 प्लस 2 नलेखेर डाइरेक्टली 302 लेख्दा पनि हुन्छ, नो प्रब्लम, लास्टमा एडै गर्नुपर्ने हो। सो अब यसलाई हेर्दाखेरि आन्सर कति आउँछ, 58, यहाँ 0 0 0 0 0 as it is plus 423 0 0 0 as it is plus 202। यसको आन्सर कति आउँछ, एड गर्दा कति आउँछ यसको आन्सर? म डाइरेक्टली एन्सर लेख्दैछु, नभए एड त गर्नु सक्नुहुन्छ तपाईँहरूले। सो यसको आन्सर 58423 202। So international system हो। अब यहाँ याद गर्नु पऱ्यो, इन्टरनेसनल सिस्टम हो। सो कमाको यसरी कमा लाग्दै आउँछ, ठिक छ। अब लास्ट यो छ, लास्ट यो छ। सो यहाँ कति छ? 23,30,010। Simply 23 lakh, 23 into lakh, ones tens hundred thousand 10,000 lakh त्यहाँदेखि कति छ? 23,30,010, 30,000, पहिला 30 इन्टु थाउजन्डलाई सकिहाल्नु पऱ्यो, प्लस टेनको 10। अब यसलाई हेर्नुहोस्, 23 1 2 3 4 5वटा जिरो। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर पनि जिरो छ, यहाँनिर पनि जिरो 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 छ। सो के गर्नु पर्यो? 3 इन्टु 1 3, अनि कतिवटा जिरो, टोटल जिरो कतिवटा भयो? 1 2 3 4, चारवटा जिरो भयो। सो 1 2 3 4, यसरी डाइरेक्टली एन्सर लेख्दा हुन्छ, नभए तपाईँले रेगुलर मल्टिप्लिकेसन गरेर पनि गर्नु सक्नुहुन्छ, आन्सर एउटा आउँछ। सो यहाँ प्लस 10 भयो। अब यसको कति आयो ओभरअल? 23 30 0 1 0 आउँछ। एड गरेर हेर्न सक्नुहुन्छ। सो इन्डियन सिस्टम छ, किनकि ल्याकको कुराहरू छ। सो इन्डियन सिस्टममा के गर्नुहुन्छ? सिम्पली तिनवटा नम्बर, त्यहाँदेखि दुईवटा नम्बर, त्यहाँदेखि दुईवटा नम्बर, तर यहाँ चाहिँ अगाडि नम्बरै छैन, सो नो गर्नु जरुरी छैन। सो यही हो आन्सर। सो यो भयो क्वेसन नम्बर 2 कम्प्लिट। अब आयो क्वेसन नम्बर 3 को पालो। क्वेसन नम्बर 3 मा के भन्दैछ? Insert commas suitably and write the name according to Indian system of numeration. त्यसमा अप्सन नम्बर ए दिएको छ 87595762, ठिक छ, यो दिएको छ। So insert comma suitably and write the names according to Indian system of numeration. अब कमा लाउनु त सजिलो छ, कमा लाउँदा कसरी गर्छौँ हामी? 87595762। अब इन्डियन सिस्टममा कमा लाउनुपर्छ, किनकि हामीलाई कमा लगाइसकेपछि के भन्ने छ, according to Indian system of न्युमरेसनमा नाम पनि लेख्नु छ। सो कमा नि इन्डियन सिस्टममा लाउनु पर्यो। कमा लाउँदाखेरि इन्डियन सिस्टममा पहिला 3 नम्बर यो हुन्छ र थाउजन्ड प्लेसमा लाग्छ, या यसरी याद गर्न सक्नुहुन्छ 1 2 3, अनि यहाँ कमा लाग्छ तिनवटा नम्बर छोडेर, त्यहाँदेखि दुईवटा, त्यहाँदेखि दुईवटा, ठिक छ। अब नाम कसरी लेख्नुहुन्छ? 1 10 100 1000 10,000 lakh 10 lakh, करोडमा छ यो 8। अब कमा कमा लागेको चाहिँ एउटा नम्बर कन्सिडर गर्नुपर्छ। जस्तै यो 8 को अगाडि कमा लागेको छ, सो 8 एउटा नम्बर भयो। 75 को अगाडि कमा लागेको छ र 75 को पछाडि पनि कमा लागेको छ, मतलब कमाले बन्द गरेको छ 75लाई। सो यो एउटै नम्बर कन्सिडर गर्नु पर्यो, मतलब लेख्दाखेरि। अब यहाँ पनि 95 पनि त्यस्तै छ, 726 त्यस्तै छ। सो लेख्दाखेरि हामी के गर्छौँ, 8, किनकि 8 कुन प्लेसमा थियो, करोड प्लेसमा, सो CROR 8 crore, 75लाई सँगै लिनु पऱ्यो किनकि कमाको बिचमा बाँधिएको छ। सो 75, 75को 5 कुन प्लेसमा छ, 1 10 100 1000 10,000 lakh प्लेसमा छ, सो 75 लाख भयो। अब यो 95 सँगै लिनु पऱ्यो, 95, 95को 5 कुन प्लेसमा छ, थाउजन्ड प्लेसमा छ, 95,000। अब रह्यो त्यहाँदेखि के रह्यो, 762, लास्टमा यो रह्यो, सो 762, 62, ठिक छ। यो आयो ओभरअल आन्सर, यो आयो। बीमा के छ, बीमा दिएको छ 8546283, ठिक छ। अब म डाइरेक्टली सल्युसन गर्छु यसको। कमा लाउनु पर्यो पहिला यहाँ, अनि यहाँ इन्डियन सिस्टममा हो। सो अब 85लाई सँगै लिनु पर्यो यहाँ चाहिँ, किनकि कमाले 85लाई हेरेको छ नि त, मतलब कमाले 85लाई छुट्याइदिएको छ, 46लाई छुट्याइदिएको छ र 283लाई छुट्याइदिएको छ। सो लेख्दाखेरि म के लेख्छु, 85, 85। अब 85को 5 कुन प्लेसमा छ, 1 10 100 1000 10,000 lakh प्लेसमा छ। सो 85 लाख 40 46, 46को 6 कुन प्लेसमा छ, थाउजन्ड प्लेसमा छ, 46,283, 283, ठिक छ। यो त सजिलो छ। नम्बर सी, नम्बर सीमा के छ? 99 999 रहेछ, 999 00046, इन्डियन सिस्टममा गर्नु पर्यो। सो पहिला त 3 नम्बरमा कमा आउँछ, त्यहाँदेखि दुईटामा, त्यहाँदेखि दुईटामा। अब 9 छ यहाँनिर, सो 9 हेर्नु पर्यो। 9, 9 कुन प्लेसमा छ? Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore प्लेसमा छ। ओके, देखिनु छ, 9 कुन प्लेसमा छ? 9 करोड प्लेसमा छ। 9 करोड 99लाई सँगै लिनु पऱ्यो किनकि कमाले बाँधिदिएको छ। 9 करोड 99, 99को 9 कुन प्लेसमा छ? ल्याक प्लेसमा छ, 99 ल्याक। अब यहाँ के छ? 0 0 छ। अब मैले 0 0 छ, सो यो 0 0 लेखेर 0 कुन प्लेसमा छ? वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड प्लेसमा छ। सो 0 थाउजन्ड लेख्यो भनेको त 0 इन्टु थाउजन्ड भनेको 0 हो, सो म लेख्दिनँ। सो लास्टमा म के लेख्छु? अब यसको सक्यो, किन सक्यो? किनकि 0 थियो, लेखिनँ नि त मैले, बुझ्नुभयो? 0 थियो, मैले 0 इन्टु 0को यो 0 थाउजन्ड प्लेसमा छ, 0 इन्टु थाउजन्ड लेख्यो भने 0 हुन्छ नि त। सो म त्यो लेख्दिनँ। सो 9 करोड 99 लाख, सिधै यहाँ जान्छु। अब यो 046 छ, 046 र 46 भनेको एउटै हो, मैले अस्ति भनेको थिएँ। सो यो कति भयो? 46, सिम्पली 9 करोड 99 लाख 46, ठिक छ। 9 करोड 99 lakh and 46, 9 crore 99 lakh 46। Last डीमा के छ? डीमा छ तपाईँको 98432701। सो कमा म पुट गरिहाल्छु, यहाँ लाग्छ कमा, यहाँ लाग्छ कमा, अनि यहाँ लाग्छ। सो 9 कुन प्लेसमा छ? Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore प्लेसमा छ। 9 करोड 84 सँगै लिनु पर्यो, 84, 84को 4 ल्याक प्लेसमा छ, 84 lakh and then 32, 32, 32को 2000 प्लेसमा छ, 32,701, 701, ठिक छ। यो भयो त, यो भयो हाम्रो क्वेसन नम्बर 3 को सल्युसन डीसम्म। अब लास्ट रह्यो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 सायदै हामी नेक्स्ट लेक्चरमा कभर गर्छौँ होला। नभए क्वेसन नम्बर 4को लागि म एउटा सानो भिडियो बनाइदिन्छु, किनकि अहिले टाइम धेरै भयो। सो सायद आज हामी यति नै गर्छौँ त, नभए होइन, ओके ठिकै हो, आज हामी यति नै गरौँ किनकि टाइम धेरै भइसक्यो। क्वेसन नम्बर 4 को चारवटा प्रब्लम छ, त्यसको लागि म एउटा सानो भिडियो एक्स्ट्रा बनाइदिन्छु त। यो अनि अर्को कुरा, यो जति पनि यो हामीले गर्दैछौँ यसको नोट्सहरू तपाईँले वाट्सएप ग्रुपमा एभाइलेबल पाउनुहुनेछ, वाट्सएप ग्रुपमा पाउनुहुनेछ। त वाट्सएप ग्रुपको लागि तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्क थिच्नु पनि सक्नुहुन्छ, नभए त्यसबाट भएन भने 9883627153, I repeat again, 9883627153 नम्बरमा तपाईँले डाइरेक्ट मेसेज गर्नुहोस् जोइन वाट्सएप भनेर, त तपाईँ अटोमेटिकली जोइन हुनुहुनेछ। अनि लेक्चर्ससँग रिलेटेड या केही नबुझेको त्यस्तो छ भने तपाईँले वाट्सएपमै सोध्नु सक्नुहुनेछ। त त्यस कारणले वाट्सएप ग्रुप जोइन गर्नु इम्पोर्टेन्ट छ भन्नु खोजेको चाहिँ। त वाट्सएपमा नोट्सहरू पनि एभाइलेबल गर्नेछौँ हामी, अनि केही नबुझ्नु भएको छ भने वाट्सएपमै सोध्नु सक्नुहुन्छ। सो वाट्सएप ग्रुप लिङ्कबाट पनि जोइन गर्नुहुन्छ, नभए त्यो नम्बरबाट नि तपाईँ जोइन गर्नु सक्नुहुनेछ। अनि अर्को कुरा, अब यो लेक्चर अहिले रेकर्ड हुँदैछ, अब मानिलिउँ आजभन्दा 2 वर्ष 3 वर्ष बादमा कोही स्टुडेन्टले यो लेक्चर हेर्नुहुँदैछ अनि त्यहाँनिर यो कुरा सुन्नुभयो कि वाट्सएप ग्रुप जोइन गर्नुपर्छ यस्तो यस्तो भन्ने कुरा सुन्नुभयो भने तपाईँहरूले केही नसोची वाट्सएप ग्रुप मतलब केही अप्ठ्यारो नमानी वाट्सएप ग्रुप जोइन गर्नु सक्नुहुन्छ, किनकि त्यति बेला पनि यो हाम्रो ग्रुप एक्टिभ नै रहनेछ र बादमा 10 वर्ष 12 वर्ष जतिसुकै होस् त्यति बेलासम्म पनि हाम्रो ग्रुप एक्टिभ नै रहनेछ। सो जहिले पनि अब आजभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष बादमा पनि तपाईँले यो लेक्चर हेर्नुहुँदैछ भने पनि वाट्सएप ग्रुप इजिली जोइन गर्नु सक्नुहुन्छ अनि डाउट्सहरू सोध्नु सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै गरौँ। स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.